सजिलो भइसकेको थियो क्या मलाई डेली भ्लग गर्नु। तर मैले अब 2 वर्ष पछाडि क्विट गर्नुको रिजन चाहिँ त्यो बेला पनि भने, यो बेला पनि भन्छु, अलिकति जे पनि क्याजुअल लाग्नु थाल्यो क्या, भ्लगमा हाल्नु जे पनि मिल्छ जस्तो लाग्नु थाल्यो क्या। बहुतै दिमाग पढायो, पढाइमा अलिकति ध्यान दिउँ, 12 पास गरौँ, 12 पास गरेपछि ब्याचलर्स पढौँ होइन, त्यो खालको दिमागहरू आयो मेरो हुन्छ नि।
ए
त्यही अब पढाइमा धेरै राम्रो थियो, 44% थियो 12मा मेरो जम्मा, 11 12मा त्यो पास चाहिँ भएँ, राम्रो कुरा त्यही हो।
दाइ चेस हानौँ न कपिले।
कति थियो?
45।
1%ले जितेछ यार यो भाइले।
अन्त फर्स्ट बर्थडे पनि ए यही बर्थडे होला तपाईँको आइसियुमा।
मेरो बर्थडे रनौटो छ नि भाइ, यो रिसेन्टको 2 इयर्सको बर्थडे छ नि मेरो। अस्तिको पालि बर्थडेमा म साइकल कुदाउँदै थिएँ,
योभन्दा अगाडि
मुक्तिनाथ जाँदै थिएँ क्या साइकलमा।
ए साइकलमा मुक्तिनाथ, नाइस।
अनि यो पालिको बर्थडेमा आइसियु।
आइसियुमा बसेर के
आमा सुतेपछि हामीले बिम्जाएको आमालाई, किन आमा राति टाइममा सुत्नुहुन्छ अनि उहाँ त्यो निन्द्रामा मजा लाग्दैन क्या आमालाई त्यो कुराहरू, अलिकति निन्द्रामा भएपछि थट प्रोसेस पनि अड्कियो नि त आमाको, ल यो के भइरहेछ खालको क्या। अनि आधी निन्द्रामा भएर हामीले फुल अन एक्सन दिएर बहुत मेहनत गरेर चोर प्र्याङ्क कम्प्लिट गऱ्यौँ। अनि त्यो बेलामा आमाको रियाक्सन पनि धाँसु थियो। अनि मलाई कमेन्ट भरि आएको थियो, बुढा यस्तो यस्तो कुराहरू गर्नुहुन्न साँच्चीकै चोर।
आमा त सिधै आउनु भएको थियो अरे नि त होइन।
आमा जङ्गी हुनुहुन्छ नि आमा।
केटा मान्छेहरू त्यति रुन भनेर अलिकति उ छ नि त समाजमा।
बाउसँग नि रोएको छु, आमासँग नि रोएको छु, बुढीसँग कतिचोटि रोएको छु होइन। हुँदा हुँदै यो फन्गाइजसँग पनि रोएको छु माकुरी गर्दै रहन्छ, ए यसरी नरु न नराम्रो देखिन्छस् भन्छ हो केटाहरू।
कुनै
त्यहाँ बसेर काम गर्दै थिएँ, हात सुँग्नु भन्दा नि सुँग्दिँदैन। एकचोटि चेकिङमा ड्रोन सोन सबै थियो है हामीसँग, झोलामा चुरोटको धुलो खसेछ।
ल
तैँले गाँजा बोकेर आइस, अरे सर यो गाँजा हो, सुर्ती चिन्नुहुन्न भन्दैछु क्या, यस्तो खेलाउँदै क्या, सुर्ती चिन्नुहुन्न सर भन्दै खेलाउँदै। अनि नराम्रो लागेको होइन मलाई, बेकारमा समातेर के पो थियो नि त्यो एउटा मिम थियो नि, यो के हुँदैछ।
तपाईँलाई नराम्रो लागेको नि? तपाईँलाई चाहिँ पब्लिकली कतिको फेस चिनिन्छ?
पहिला बेसी चिन्थेँ, आजभोलि भ्लग हाल्नु छोडेर होला कम चिन्छ नि, टेन्सन भयो यार, हेलो हाई भन्ने गर यार।
दाइ लभ कसरी पऱ्यो हजुरलाई?
लभ यस्तो हुन्छ क्या भाइ, कसरी पऱ्यो भन्दा नि, she was very beautiful, बिन्दु छ नि अहिले पनि छ, she is beautiful, she is love of my life.
थाहा छ,
उसलाई जब जब देख्छु तिमीलाई बिन्दु त अहिले पनि तरङ्गित हुन्छ मेरो मनका छालहरू, तर म कन्ट्रोलमा छु, ब्याक टु ब्याक गर्नु हुँदैन हामीले बच्चा।
सुन्नुभयो।